ओठमा मिठो मुस्कान,
फेरि आउँछ ओठमा मिठो मुस्कान,
जिन्दगीमा ल्याउँछ आशाको नयाँ बिहान, आशाको नयाँ बिहान।
यही नै हो सच्चा मानव हुनुको पहिचान।
नेपाल र भारतमा ब्रह्माकुमारीका प्राय सबै स्थानीय सेवा केन्द्रहरूद्वारा आयोजना गरेको अन्तर्राष्ट्रिय रक्तदान शिविरलाई पवित्र र समाजसेवामूलक कार्यका रूपमा मैले लिएको छु। यस संस्थाको सामाजिक सेवा प्रभागले रेडक्रस सोसाइटी, विश्वविद्यालय, कलेजहरू एवं अन्य संस्थाहरूसँगको सहकार्यमा विश्व भाइचारा दिवस मनाउन विश्व एकता तथा विश्वासको लागि राजयोग मूल मन्त्रका साथ भाद्र 6, 7, 8 र 9 गते 4 दिनसम्म अन्तर्राष्ट्रिय रक्तदान महादान शिविर आयोजना गरेको थाहा पाउँदा खुसी व्यक्त गर्दछु। केन्द्रमा आध्यात्मिक चर्चा र ध्यान कार्यक्रमको आयोजना निरन्तर हुने हुँदा सबैको मुख्य समृद्धि शान्ति प्राप्तिका साथ जनजीवन मधुर र समृद्ध बन्न सहयोग पुग्ने अपेक्षा लिएको छु। आजको समयमा मानिसहरूले आफूलाई आत्मा सम्झन छाडेका छन्, जसले गर्दा अधर्म, विकार र अज्ञान फैलिएको छ। नयाँ सत्ययुगी सुखमय संसारको स्थापनाको खाँचो छ। सबै धर्म र संस्कृतिसँग सम्बन्धित मानिसहरूलाई आफ्नो अन्तरात्मालाई चिन्न, अनुभूति गर्न र राजयोगको अभ्यास मार्फत जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुग्नेछ भन्नेमा आशावादी छु। यो रक्तदान कार्यक्रम पनि मानवीय धर्म, सामाजिक कर्मसँग जोडिएको पवित्र कार्य हो। रगत जीवन हो। आफूले गरेको रक्तदानले अरूको जीवन बाँच्ने हुनाले रक्तदान जीवनदान भनिन्छ। धार्मिक मान्यता अनुसार पनि दान गर्नु उत्तम कर्म मानिन्छ। रगत बिना जीवन सम्भव छैन। मानिसले मानिस बचाउन सक्ने आधार नै रगत हो। स्वैच्छिक रक्तदान एउटा महत्त्वपूर्ण मानवीय र सामाजिक सेवा हो। यस्ता रक्तदान कार्यक्रमले अस्पतालहरूमा स्वस्थ र पर्याप्त रगत आपूर्ति कायम राख्नको लागि सहयोग पुर्याउँदछ। युवा पुस्तामा मानव सेवा र रक्तदानको महत्त्वको बारेमा जागरुकता फैलाउन पनि उत्तिकै मद्दत राख्दछ। एकजनाको एक युनिट ब्लडले लगभग 3 जना व्यक्तिको ज्यान बच्न सक्छ। यसैले पनि हरेक स्वस्थ व्यक्तिले रक्तदान गर्न उचित हुन्छ। रगतलाई अरू हिसाबले बनाउन सकिँदैन, न त यसको कुनै अर्को विकल्प छ। रक्तदान दिनु भनेको परोपकारी हित मात्र होइन, स्वयंको हित पनि हो। रक्तदान गर्दा अरूलाई त त्यसबाट लाभ मिल्छ नै, आफूलाई पनि उत्तिकै फाइदा पुग्दछ। विभिन्न अध्ययन अनुसन्धानहरूले जनाए अनुसार रक्तदान गरेमा मुटुको रोग जोखिम कम हुनका साथै रगतमा कोलेस्ट्रोलको मात्रा समेत कम गर्दछ। त्यस्तै नियमित रक्तदान गर्ने व्यक्ति स्वस्थ रहने छन् भन्ने 2008मा गरिएको एक अध्ययनले धेरै पहिले नै देखाइसकेको छ। त्यसपछिका विभिन्न अध्ययन अनुसन्धानले यसलाई पुष्टि गरेको छ। यस संस्थाले पनि मानवीय सेवा, एकता र करुणाको भावनालाई बढुवा दिन यस्ता प्रकृतिको कार्यक्रम आयोजना गरेकोमा मलाई आनन्दित तुल्याएको छ। सन् 1936मा स्थापना भएको यस ईश्वरीय विश्वविद्यालयका हाल लगभग 140 देशहरूमा 8500 भन्दा बढी सेवा केन्द्रहरू रहेको जानकारी पाएँ। म स्वयं पनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई निकटबाट चिन्दछु। अन्तमा यो ईश्वरीय विश्वविद्यालयले सञ्चालन गरेका विभिन्न गतिविधिहरू यो नितान्त हिन्दू धर्मसँग नङ र मासु झैँ सरोकार राख्ने एउटा संस्था हो। आमा र बुवाले नामाकरण गरेको नाम लेखराज।
मैले माउन्टेन आबु पनि जाने अवसर पाएँ र उहाँ गीताबाट, ब्रह्माबाट, शिवजीबाट यति धेरै प्रभावित बन्नुभयो। उहाँलाई सम्झिन सम्झिन सम्झिने गर्दा उहाँ आफै भगवान भइसक्यो। अहिले बाबाको रूपमा उहाँलाई सबैले चिन्दछ। उहाँले आफ्ना सम्पूर्ण सम्पत्तिहरू, हिरा र मोतीको व्यापारी हो उहाँ, सुनेको कुरा। हिरा र मोती यति धेरै अमूल्य वस्तु हो, त्यो सम्पूर्ण सम्पत्तिहरू धर्मको नाममा, असल कर्मको नाममा सबै समर्पण गर्नुभयो। यति धेरै क्रियाशील बन्नुभयो अनि सबैलाई सहभागी बनाउनुभयो। गर्दा गर्दै सबै तपाईँहरू के बुझ्दै हुनुहुन्छ आज भने उहाँ नै शिवजी हो। यति प्रेरणा दिनुभयो र उहाँलाई नै मान्छेहरूले शिवजी सम्झिन थाले। उहाँ प्रत्यक्ष शिवजी भनेर तपाईँहरू सबै बुझ्नुहुन्छ। सबै तपाईँहरू यस विषयमा जानकार, विभिन्न विद्वान मान्छेहरू पनि यसैभित्र यहाँहरू हुनुहुन्छ। त्यो दिनमा ठ्याक्कै सङ्ख्या 5000 रहेछ हाम्रो उपस्थिति। अनि त्यो 5000 मान्छेहरूमध्ये कसैको चाहिँ उच्च आवाज छैन, शान्त भएर आफ्नो आवाज व्यक्त गर्छन् सबै हामीहरू सहभागी, कहीँ फोहोर छैन। त्यो 5000 सबै भेला हुने एउटा हल, त्यो धेरै अनुशासित। यो हामीले नेपाल सरकारको कर्मचारी भएर सेवा गरिरहनुभएका, राजनीतिमा लागिरहेका मान्छे, खास गरी यो ओम शान्तिले सञ्चालन गरेका गतिविधिबाट दुईटा चिजहरू चाहिँ बुझ्न सके देश विकासमा राम्रो चाहिँ सहयोग पुग्छ। एउटा यसले के देखाउँछ भने त्याग, उहाँसहित उहाँ ब्रह्मकुमारी सम्पूर्ण कुरा उहाँ जस्तो धेरै बहिनीहरू दिदीहरू सारा कुराहरू त्याग दिनुभयो। मान्छेले चाह्यो भने त्याग्न सक्दो रहेछ। अब हामीले धेरै त्याग्न नसके पनि कर्मचारीले के त्याग्न सक्छन् भने आफूले पाएको सुविधा, सेवा सुविधा प्राप्त गरेर बाँकी कुरो राज्यको निमित्त शुद्ध मन यसबाट सिक्न सक्यौँ भने मुलुक धेरै चाँडै विकास गर्न सक्छ। र राजनीतिक दलहरूले यस्तै तरिकाले त्याग सहित जनताहरूलाई राज्य परिचालन गर्ने कुराहरू सिकाउँदै गयौँ, त्यागी बन्दै गयौँ। हामी संसारलाई परिवर्तन गर्नुको निमित्त राजनीति गर्दैछौँ भन्ने मात्रै बुझिदियो भने पनि देश बन्छ। यो दुईटा कुराहरू चाहिँ सिक्नुपर्छ। सफाइको निमित्त त हेर्नुहोस्, उहाँको लुगा नै सेतो वस्त्र छ। उहिले हामीहरूको महिलाहरू सेतो वस्त्र आफ्नो श्रीमान बितिसके मात्रै लाउने चलन थियो। त्यो मैले चाल पाएको, यहाँ धेरै त्यो चाल पाउनु भएको छ। तर किन लाउँदो रहेछन् ती भने, ती महिला भनेपछि विधवा महिला बिल्कुल आफूलाई सफा राख्न, आफू पुरुष लोग्नेको अभावमा भएको भए तापनि कुनै दाग लाग्न नदिने, सफा हुनेको निमित्त त्यो चलन रहेछ। अहिले यहाँहरूको चाहिँ लुगामा कहीँनिर पनि अलिकति पनि फोहोर लाग्यो भने अनि त्यो देखिन्छ। लाउने चिज पनि यति शुद्ध, यसको नजिक कीटाणु आउँदैन। किन आउँदैन भने सफा भयो, फोहोर लाग्यो देखिहाल्छ।